पछिल्लो समय माओवादी केन्द्रले प्रकाश सपुतको गीत पिरप्रति आपत्ति जनाएको छ। उनीहरूले यो गीतलाई तत्काल युट्युब च्यानलबाट हटाउन माग गरेका छन्। जनक्रान्तिका घाइते तथा अपाङ्ग योद्धा सङ्घ, अखिल नेपाल महिला सङ्घ, जनसांस्कृतिक महासङ्घ र प्रेस सेन्टरले आइतबार संयुक्त वक्तव्य जारी गर्दै भिडियोमा जनमुक्ति सेना र घाइते योद्धालाई अहिले आफ्नो जीवन धान्नका लागि देह व्यापार र परस्त्री गमनका लागि भ्रमपूर्ण दृश्यहरू देखाएको बताएका छन्। भिडियोको अन्तमा शून्यताको प्रतिबिम्ब प्रदर्शन गर्दै देश छोड्नुपर्ने सम्मको निष्कृष्ट कलकल्पित झुट राजनैतिक पूर्वाग्रह साधिएको छ। विज्ञप्तिमा भनिएको छ, महिलाहरूको चरित्र हत्या गरी अश्लील र घोर अपमानजनक ढङ्गले प्रस्तुत गरिएको छ। यस गलत क्रियाकलापको लागि जति निन्दा गर्दा पनि कम नै हुन्छ। संवेदनशील विषयलाई दुरुपयोग गर्दै अप्रासङ्गिक र दृश्य र संवाद राखेर चर्चामा आउन बदनियत राखेको उनीहरूको आरोप छ। यो भिडियोलाई तत्काल युट्युब च्यानलबाट हटाउन र सार्वजनिक रूपमा अपराध स्वीकार गरी माफ माग्न समेत माग गरेका छन्। यसै विषयमा रहेर आज हामीले पूर्व माओवादी लडाकु खगेन्द्र तामाङसँग कुराकानी गरेका छौँ। आउनुहोस्, अहिलेलाई खगेन्द्रसँगै गरेको कुराकानीतर्फ लागौँ।
दर्शकबिन, अहिले चर्चामा रहेको प्रकाश सपुतको जुन गीत छ त्यो गीतलाई अहिले एकदमै विवादमा तानिएको छ र धेरैले चाहिँ टीका टिप्पणीहरू गरेका छन्। यसै विषयमा रहेर मसँग जोडिनु भएको छ पूर्व माओवादी लडाकु खगेन्द्र तामाङ। प्रकाश सपुतको गीतले के पूर्व लडाकुहरूलाई असर पारेको हो या किन उहाँ चाहिँ अहिले विवादमा तानिए त भन्ने विषयमा म उहाँसँगै जोडिन चाहन्छु। नमस्कार सर हजुरलाई।
नमस्कार।
तपाईँले अहिले प्रकाश सपुतको गीत आएको छ नि होइन, माओवादी पूर्व माओवादी लडाकुहरूमा आधारित गीतहरू, गीत हेर्नुभयो तपाईँले?
हजुर हजुर, मैले हेरेँ, युट्युबमा हेरेँ।
हजुर।
अनि त्यो कुराहरू थोर बहुत हेर्दाखेरि अब यसलाई कसरी अगाडि बढ्छ, के हुन्छ भन्ने कुरा मनमा मात्रै राखेको छु। अब कसरी देखाउने, कसरी भन्ने भन्ने कुराहरू चाहिँ अब माथिल्ला निर्देशन होला, विचार होला, केही आउला भन्ने पर्खाइमा छु म पनि।
जुन प्रकाश सपुतको गीत अहिले विवादमा चाहिँ आएको छ नि, तानिएको छ होइन, उसले त माओवादी कालमा जुन कुरा भोगेको कुराहरू उसले समेटेको, ती दुःखहरू समेटेको जस्तो छ नि त होइन।
हजुर हजुर,
त्यसमा आपत्ति जनाउनु पर्ने कुरा चाहिँ के छ? माओवादीहरूलाई चाहिँ के असर गर्यो होला?
यो त चित्रण गरेको छ, कलाले संस्कृतिले देखाएको एउटा चित्रण हो। यो चित्रणलाई पनि संस्कृति ढङ्गले हेर्ने हो भनेदेखि तिनै हाम्रा दाजुभाइ, तिनै हाम्रा दिदीबहिनीहरू त्यति बेलाका समयमा 10 वर्षे जनयुद्धलाई लिएर अगाडि बढ्ने ती हाम्रा छोरीचेली, दिदीबहिनी, हामीसँगका यी सहयात्री, मेरा चाहिँ सहृदय कमरेडहरू, साथीहरूले चाहिँ भोगेका भोगाइहरू, स्वयं म आफैले भोगेका भोगाइहरूलाई हेर्ने हो भनेदेखि यो यथार्थमा सत्य घटना चाहिँ प्रकाश सपुतले गरेको यो काम सहज छ, यो स्वीकार्य छ, यो हुनुपर्छ।
हजुर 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 हजुर। तपाईँ पूर्व लडाकु होइन, माओवादीमा कति वर्ष हिँड्नुभयो तपाईँ?
हजुर, मैले 6 वर्ष जनयुद्ध कालमा चाहिँ 10 वर्ष जनयुद्ध कालको यो चाहिँ दौरानमा 6 वर्षसम्म त्यो क्षेत्रमा मैले लागि पर्दाखेरि बुझेका कुराहरू चाहिँ, भोगेका कुराहरू चाहिँ आज सानो कला र संस्कृतिको माध्यमबाट प्रकाश सपुतले एउटा सामान्य कुरालाई उजागर गर्न खोजेका जस्तो लाग्छ र खोजेको जस्तो लाग्नु मात्रै होइन कि यथार्थ कुरालाई उसले भोगेका हो, भोगेका कुरालाई चित्रण गरेको हो।
हजुर
तर कसैप्रति चाहिँ इगो दाबी राखेर प्रकाश सपुतले गरेको यो सत्य कुराहरू होइन। संस्कार र संस्कृति, कला र संस्कृतिको चाहिँ उजागरमा यी गर्न पाउने चाहिँ मान्यता हुनुपर्छ, यो राष्ट्रिय सोच हुनुपर्छ, विचार गरिनुपर्छ।
हजुर हजुर।
यो
जस्तो उहाँले यति राम्रो गीत बनाउनु भयो होइन, एउटा पूर्व लडाकुले भोगेको कुराहरू अघि पनि तपाईँले पनि भन्नुभयो होइन, भोगेको कुराहरू जस्तोको तस्तै चित्रण गरिएको छ, तर विवादमा किन आयो त फेरि?
हजुर गरिएको छ। हो, विवाद आउनु भनेको कुरा माथिल्लो स्तरमा जुन किसिमले गरिएका त्यति बेलादेखि नै स्तर उन्नति, स्तर प्रगति भन्ने कुराहरू त त्यहाँ छुट्याइएन।
हजुर।
जुन युद्धकालमा गरिएका घटनाक्रमलाई हेर्ने हो भनेदेखि छुट्याइएन। जसरी एउटा चाहिँ लगाम लगाएको घोडालाई चाहिँ अगाडि बढ भनेपछि बढाउने एउटा कोसिस मात्रै गरियो त्यति बेलाको समय। जसरी बढे, कति दुःख भोगे, कति आपत्ति भए, ती कति विचलित भए, कस्ता अवस्थामा लडे भन्ने कुराहरू अहिले जति विवादमा अहिले आएका कुरा, विवादमा ल्याउने कुराहरू गर्ने व्यक्तिहरू छन्, यी व्यक्तिहरूले नै ती कुराहरू गरेका हुन्। तर यथार्थमा ती व्यक्तिहरू मेरो विचारमा भन्ने हो भनेदेखि यो सत्यता उसले उजागर गरेको हो। यसको सही पक्ष भनेकै नै प्रकाश सपुतले एउटा संस्कृति कला ढङ्गले उसले अगाडि बढेको विचार हो। यो विचारलाई मान्नुपर्छ।
जस्तो उहाँको गीतले के प्रस्ट्याउँछ भने नि, जो माओवादी लडाकुहरू होइन, अलिकति तपाईँ हामी जस्तै निम्न वर्गको मान्छेहरू लडाइँमा चाहिँ होमिए होइन, नेपाली दाजुभाइहरू होमिए, कतिपयको हात खुट्टा भाँचियो, अपाङ्ग भए होइन, अहिले उनीहरूलाई खाना लाउनको पनि गाह्रो छ होइन, सरकारले त्यो उयो पनि गरिदिएको छैन होइन।
हजुर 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 यो त हजुर हजुर
तर जो मान्छे चाहिँ अहिले त्यो ठाउँमा पुग्यो, ऊ चाहिँ होइन अलि माथि पुगे होइन, सरकारमा पुगे, सरकारमा पुगिसके पछाडि चाहिँ उनीहरूलाई चाहिँ गर्नुपर्ने संरक्षण होइन, उनीहरूले गरिदिएको त्यो योगदानको कदर नपुगेको हो कि भन्ने खालको चाहिँ यो गीतले चाहिँ दर्शाउँछ नि त।
हजुर हजुर पुगे। यो स्वाभाविक रूपमा यो सही कुरा गरेको हो, यही नै हो सत्यता।
हजुर हजुर।
त्यति बेला जब कि सहर्द हामी त्यति बेला अगाडि बढ्दाखेरिको ढङ्ग हेर्ने हो भनेदेखि यो ढङ्गले जा, त्यो ढङ्गले जा, यो ढङ्गले अगाडि बढ भनेर जति बढाए, जति पुगे र स्वेच्छाले जति निस्के, तर त्यो निस्किने अवस्थासम्म कसरी बगेर आयो भन्ने कुराहरू नि यति बेलाका ती सरकारले, ती व्यक्तिले नै नबुझेको कारणले गर्दाखेरि त्यस्ता चित्रणहरू चाहिँ, त्यस्ता भोगाइहरू चाहिँ अब बिर्सिदिनुपर्छ भन्ने खालको विचार राख्ने मान्छेहरूले नै यो प्रकाश सपुतको गीतलाई विरोध गरेको हो।
त्यो कसरी बिर्सन सकिन्छ? त्यो त नेपालीले त होइन चाहेर पनि बिर्सन नसक्ने खालको एउटा यो कथा हो, पीडा हो।
यो त सक्दैन, यो पीडा हो। अहिले जनयुद्धकाल यो अवस्था आज यहाँसम्म आइपुग्दाखेरि त्यो दिनहरू, त्यो वर्षहरू बिते होलान्, ती 2-4 वर्ष बित्दैमा ती व्यक्तिहरूका घाउ, ती व्यक्तिहरूका अवस्था, ती व्यक्तिहरूका परिस्थिति अहिले हेर्ने हो भनेदेखि वास्तवमै अब ऊ हुने खाने र सक्षम थियो भनेदेखि त आखिर त्यही युद्धमा ऊ होमिनु पर्ने अवस्था थिएन। यो सत्य कुरा हो।
हजुर।
आज म पनि त्यो एउटा अवस्थामा गुज्रेर आएको मान्छेले यो म किन त्यति बेला होमिएँ भन्दाखेरि जसले जुन कुरा संस्कार र संस्कृति सिकाएर अगाडि बढायो, जसले फोर्स गर्यो, त्यही आधारमा त्यही विचारलाई अगाडि सार्दाखेरिको अवस्थाले म त्यहाँ पुगेर त्यति कुरा भोग्दाखेरि, मैले देख्दाखेरि सहृदय मेरा साथीहरू त्यो अवस्थामा गुज्रिएको अहिले पनि म भेट्छु, विभिन्न ठाउँमा भेट्छु।
अपाङ्ग भएका।
अपाङ्गता, ती आँखा नभएका, ती खुट्टा गुमेका, ती हात गुमेकाहरू कुनै जनमुक्ति सेनाबाट चाहिँ अहिले राष्ट्रिय स्तरमा नाम आए, नाम निकाले फलाना भनेर दुनियाँको चित्रण गरिएको छ, नामाकरण जस्तो उसैलाई मैले विरोध गर्न खोजेको आधार होइन।
हजुर हजुर।
जस्तै मीरा राई, उहाँलाई अहिले राष्ट्रिय स्तरमा नाम निकालियो, राखियो, त्यो एउटा उसको उजागर गरियो। तर त्यही खालको विचारले त्यही व्यक्तिहरूको उसकै साथीहरू पनि तर आफ्नो एउटा खुट्टा गुमाएर, एउटा चाहिँ हात गुमाएर आफ्नो जन्माएका छोराछोरी, आफ्ना बाउआमालाई चाहिँ अँगाल्न नसक्ने अवस्थाहरूका पीडादायक घटनाहरू पनि मेरा सहृदय साथीहरूसँग छन्। तर यी कथालाई, यी कहानीलाई बनाएर एउटा चित्रण गरिएर यो प्रक्रिया चाहिँ यसरी गर्दाखेरि यो अवस्थाको भोगाई यो थियो भन्ने खालको प्रकाश सपुतले गर्नुभएको रहेछ। त्यो कुरा केही दिन अगाडि मैले देखेँ, युट्युबमा देखेँ, त्यो माध्यमबाट हेर्दाखेरि चाहिँ उसको विचारहरू राख्दाखेरि
त उहाँले अलिकति चाहिँ एकजना महिलाको भूमिकाहरू पनि उहाँले देखाउनु भएको छ, त्यो चाहिँ कस्तो, त्यो विषयमा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
होइन, महिलाको भूमिकाहरू पनि वास्तवमै हेर्ने हो भनेदेखि त्यो भोगेर आएका छन् र भोगेका छन्, यो सत्य कुरा हो। भोगेका छन् ती व्यक्तिहरू, त्यो अवस्थामा पुग्ने अवस्था पनि भएका छन्, किनकि यो सत्य हो, यो
जस्तो अलिकति त्यो चित्रणमा अलिकति कस्तो भने अलिकति देह व्यापार जस्तो देखिएको कुराहरू पनि त्यो गीतले दर्शाउँछ होइन?
स्वाभाविक लाग्छ। मैले यो स्वाभाविक देख्छु। कुन आधारले देख्छु भन्दाखेरि ती जनयुद्धकालमा ती व्यक्तिहरू विभिन्न वर्ग, क्षेत्र, जाति हिसाब गरेर उनीहरूले छुट्याइएका ती व्यक्तिहरू वर्षौँदेखि अगाडिदेखि उनीहरूले कला गला गर्नुपर्छ, संस्कार संस्कृति देखाउनुपर्छ, जातीय नृत्य झाँकी अथवा अनेकौँ कुराहरू पार्टीका निर्देशन अनुसार ती जनताको निमित्त, खुसियाली मुहारको निमित्त नाच्नुपर्छ, गाउनुपर्छ, अगाडि बढ्नुपर्छ भनेर सांस्कृतिक देखाउनुपर्छ, झल्काउनुपर्छ भनेर अगाडि बढाउने ती सोच भएका व्यक्तिहरू ती नाचेर खाली पैताला चाहिँ 12 बजेको घाम नभनिकन खुल्ला चौरीमा, खुल्ला धुलो मैदानमा चाहिँ ती व्यक्तिहरूलाई उफ्रेर हिँड्नलाई त्यति बेला रहर थिएन।
हजुर।
त्यो त कसैको बाध्यता, पार्टीको निर्देशनले चाहिँ खुल्ला चौरी चोकमा चाहिँ उसले 12 बजेको घाम नभनिकन नाचे, गाए, हुर्किए, हुर्काए, एउटा समाजलाई एउटा चाहिँ छुट्टै दृष्टि देखाए।
भनेको ऊ व्यक्तिले, ती महिला कलाकार, ती पुरुष कलाकार, ती हाम्रा सहृदय साथीहरूले कस्तो अवस्थामा खाली खुट्टामा उसलाई 12 बजेको घाममा चोकमा चाहिँ नि नाचेर देखाउनु हिँड्नुपर्ने अवस्था थिएन। तर के को लागि थियो भन्दाखेरि आमूल परिवर्तन देशले गराउँछ र म गर्छु नै भन्ने उसको हिसाबले आफ्नो चाहिँ पूर्ण जीवनलाई चाहिँ समर्पित गरिएको हो। तर आज खोइ त ती कलाकारहरूको, ती हाम्रा दिदीहरू, म अहिले यही ठाउँबाट पनि सम्झिन चाहन्छु कमरेड रिमा, उहाँ यतिसम्मका व्यक्ति, उहाँले यतिसम्म गर्नुभएका छन्, अझैसम्म हृदयमा छन् है, उहाँलाई म सम्झिन्छु।
हजुर।
र उहाँले चाहिँ नि त्यतिसम्म गराएर हिँडाउनु भएको, त्यतिसम्म देखाउनु भएको व्यक्तिहरू आज तिनै व्यक्तिहरूले त्यो संस्कृति, त्यो कला, त्यो जानेका आफ्नो चाहिँ नि कलाहरूलाई चाहिँ कहाँ लगेर प्रफुष्टन गरे त? सरकारले कुन अवस्था देखाइदिए त? आखिर ती घाइते जनमुक्ति सेना, ती हाम्रा सहृदय कमरेडहरूलाई त एउटा व्यवस्थित व्यवस्थापन गर्न सकेका छैनन् भनेदेखि ती संस्कृति ढङ्गले अगाडि बढ्ने, आफ्नो संस्कृतिलाई उजागर गर्ने भनेर हिँडेका 10 वर्षसम्म खाली पैताला लिएर चाहिँ भुइँमा नाचेका ती भाइ बहिनीहरू, दिदीबहिनीहरूले चाहिँ अब अहिले आएर के पाए त तिनीहरूले? भनेको कुनै देह बाहेकको विकल्प के छ र? भन्नुको अर्थ देहलाई नै त्यो स्वार्थ एउटा चाहिँ व्यक्तिलाई देखाइएको होइन होला।
जस्तो अब भनेपछि प्रकाश सपुतले बनाएको यो गीतमा तपाईँलाई आपत्ति छैन?
उहाँको विचार एउटा प्रक्रिया हेर्दाखेरि यो त्यति बेलाको समयलाई अहिले वर्षौँ भएर, लामो समय भएर केही विचारहरू परिवर्तन भयो होला, तर यथार्थ जिन्दगी त्यो थियो भनेर चाहिँ अहिले गर्नुभएको चित्रणलाई मेरो आपत्ति छैन र सक्षम त व्यक्तिहरूले चाहिँ यो कुरा बुझ्नुपर्छ। वास्तवमा त्यति बेला भोगेका ती साथीहरूको मनमा यो कुरा बित्छ र सोध्नु होला।
के भन्नुहोस् तपाईँलाई?
जस्तै यो गीतलाई चाहिँ प्रकाश सपुतको यो पिर नामक गीतलाई चाहिँ केही माओवादी कमरेडहरूले चाहिँ धम्कीपूर्ण रूपमा चाहिँ यो हटाउनको लागि चेतावनी पनि दिएका छन्। यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
यो त माथिल्लो स्तरबाट त्यसरी चेतावनी त पहिला पनि भोगेर आएकै थिए, हामीले भोगेकै हो त्यो कुरालाई। र चेतावनी पूर्ण भनेको ढङ्ग त्यति बेला भन्थे भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद भने जस्तै अहिले आएका अवस्थालाई हेर्ने हो भनेदेखि जति जतिले अवकाश लिएर निस्केकाहरूले, अपाङ्गता भएर निस्केकाहरूले, दुःखद पाएर निस्केकाहरूको लागि चाहिँ प्रकाश सपुतले मनमा छाएको छ। जति जतिले त्यही ठाउँमा रहेर त्यहीँबाट जीवन उजागर गर्नुपर्छ भन्ने सोच भएर बसेकाहरूले र तिनै व्यक्तिहरूले माथिल्ला नेताहरूलाई चाप्लेसी गरेकाले ती व्यक्तिहरूलाई चाहिँ यसमा आपत्ति छ, अप्ठ्यारो परेको छ।
अप्ठ्यारो परेको
जस्तै यो गीतमै अभिनय गर्ने एउटा कलाकार हाम्रो केशु पुन मगर, जुन चाहिँ पूर्व जनवादी कलाकार पनि हुनुहुन्छ, यही सङ्गठनमा चाहिँ उहाँ पनि संलग्न भएर अगाडि बढ्नुभएको, पार्टीलाई चाहिँ योगदान गर्दै अगाडि आइरहनु भएको, जुन देह व्यापारको एउटा सिन उहाँले गर्नुभएको छ, उहाँले त्यो लिड रोल गर्नुभएको छ, त्यो विषयलाई लिएर चाहिँ यो हाम्रो माओवादी नेतृत्वले चाहिँ होइन, जस्तै बिच बाटोमै चाहिँ आफ्नो सहयोगी योद्धाहरूलाई चाहिँ अलपत्र पारेको खण्डमा र नहेरेको खण्डमा चाहिँ उनीहरू बाध्य भएर वैदेशिक रोजगारीको बाटो तय गर्नुपर्ने र त्यस्तै गरी बाध्य भएर चाहिँ देह व्यापारकै चाहिँ बाटो रोज्नुपर्ने स्थिति आइसकेको छ भन्ने त्यो दृश्य देखाउँदाखेरि यो विषयलाई लिएर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हिजोको एउटा कार्यक्रममा पनि भन्नुभएको छ, यो विषयलाई त्यति धेरै विवाद ल्याउनु पर्ने म देख्दिनँ, पुरै गीत त मैले हेरेको छुइनँ, तर पनि यो विवादित विषय बनाउनु पर्ने यो म विषय ठान्दिनँ भन्ने खालको कुरा उहाँले बोल्नु भएको छ।
यो सत्य हो। हजुर हजुर पर्यो हो। हजुर
तर केही कमरेड साथीहरूले चाहिँ के भन्नुभएको छ भने यो चाहिँ एकदमै सरासर यो चाहिँ गलत प्रचार प्रसार गरियो, गलत खालको एउटा सूचना दियो भन्ने खालको पनि कुराहरू अगाडि बढाउनु भएको छ। तर यो गीतमा मात्र होइन, तपाईँ हाम्रो गाउँ सहरमा पनि यो खालको घटना धेरै हामीले देखेका छौँ नि त।
हजुर
हिजोको दिनमा चाहिँ देशलाई यो ठाउँसम्म पुर्याउनको निमित्त चाहिँ देशको निमित्त गोली चाहिँ आफ्नो छातीमा थाप्दै हिँडेका योद्धाहरूलाई चाहिँ अहिलेको अब माथि पुगे, केही नेताहरू माथि पुगे, त्यो ठाउँमा पुगेका छन्, तर अहिले फर्केर हेरिराखेको अवस्थाहरू छैन।
पुगे हो।
त्यो विषयलाई उठान गर्दाखेरि चाहिँ केही साथीहरूले त्यो विषयलाई चाहिँ विरोध पनि गरिरहेका छन्। त्यो यो विषय चाहिँ जानेर उनीहरूले विरोध गरे या नजानेर, नबुझेर, नदेखेर चाहिँ उनीहरूले विरोध गरे?
केमा उनीहरूले लुकाउन खोजेका, सत्यता लुकाउन खोजेका हो?
यही हो अर्थ यहाँनिर लाग्छ।
जस्तो उहाँले भन्नुभयो नि, उहाँले भन्नुभयो जुन महिला कलाकार उहाँ चाहिँ पहिला चाहिँ माओवादीमा पनि उहाँ कलाकारकै रूपमा रोल गर्नुभएको रहेछ होइन।
हजुर कलाकार त्यो उसले गर्नुभयो, त्यहाँसम्म आइपुगेका हुन्
उहाँले जुन किसिमको रोल खेल्नु भएको छ नि एउटा देह व्यापारको होइन, जब माओवादी लडाकुहरूको चाहिँ उहाँहरू चाहिँ अहिले लडाइँ सकिसके पश्चात चाहिँ होइन, उहाँहरू अब जताततै लागे, उहाँहरूको राम्रो व्यवस्थापन गर्न सकेन सरकारले।
व्यापार। हजुर सकेन सरकारले, गए
कतिपय साथीहरू विदेशतिर गयो, कतिपय साथीहरू कता गयो कता गयो, कतिपय साथीहरू त्यसरी देह व्यापारमा पनि लागे होइन।
लागे। हो, देह व्यापार नै एउटा
त्यो लाग्नुको मुख्य कारण चाहिँ सरकारले त्यत्रो 10 वर्षसम्म खुन पसिना बगाएर होइन, छातीमा तातो गोली थापेर
हो त, मर्छु भनेर हिँडेकै हो, हिँडेकै हो,
हिँड्नेहरूलाई होइन, हिँड्ने त्यो लडाकुहरूलाई चाहिँ राम्रोसँग संरक्षण नगरेको कारणले चाहिँ यो किसिमको चाहिँ कदमहरू चाल्न बाध्य भएको हो पूर्व लडाकुहरू भन्ने खालको चाहिँ बुझिन्छ नि त।
हो त, यो त सत्य कुरा हो नि।
अनि यसलाई चाहिँ किन यो सत्य हो भने किन विवादमा आयो त फेरि?
आखिरमा ती व्यक्ति जान्ने थिए, कर्मठ थिए, त्यहाँ पुगे, प्रधानमन्त्री बने, पठाएको त त्यही 10 वर्ष जनयुद्धले त्यही कमान्ड एरियाभित्रैबाट उहाँले आएर बोल्नुहुन्थ्यो र यो बोलीलाई चाहिँ सत्य तथ्य भनेर चाहिँ हामी अगाडि बढ्थ्यौँ र अनि हाम्रा पक्ष नै बोल्छन् भनेर त्यहाँ पठाइएका हुन्।
हजुर।
संसदसम्म प्रधानमन्त्रीसम्म बनिए। तर त्यति बेला ऊ आफै बनिँदाखेरि पनि अब 19,000 हाम्रा ती जनमुक्ति सेना, त्यसमा त म त कति गनिन्थेँ थाहा छैन, म कुन स्थानमा थिएँ भनेर उहाँलाई त थाहा छैन होला। म त खास त दोस्रो डिभिजन अन्तर्गत बसेको मान्छे, विशाल कुमार ब्रिगेडमा बसेको मान्छेले चाहिँ मैले त्यहाँबाट बुझ्दाखेरि अहिले उनीहरूले विरोध गर्नुको आधार भनेकै होइन, त्यो मान्छेलाई त्यसरी अगाडि बढाइयो। आखिर जसरी बढ्यो बढ्यो, मर्ने मरिगयो, बाँच्नेलाई यही आधारले छुपाएर जानुपर्छ। अहिले चाहिँ नि कला संस्कृति चाहिँ विभिन्न गाई जात्रे ढङ्गले चाहिँ अगाडि बढ्यो भनेर यसलाई चाहिँ लगभग सुझावको अर्थले उहाँहरूले राख्न सक्नुहुन्थ्यो भनेदेखि विरोधै गर्न चाहिँ यो आपत्तिजनक छ, आपत्तिजनक छ।
आपत्तिजनक छ होइन। जस्तो अब पूर्व लडाकु माओवादीहरूलाई होइन, ती लडाकुहरूलाई चाहिँ सरकारले संरक्षण गर्यो कि गरेन?
उहाँहरूले गरेको जुन यो त गरेकै छैन, गरेकै छैन।
गरेकै छैन। त्यो नगरिसके पश्चात आएको समस्या हो नि त यो।
यसमा यो त सत्य हो नि त, पुरै मैले भनेको गर्दै नगरेको भन्नुको अर्थ पनि लाग्दैन। त्यहाँनिर गरेको होला, उसले गरेको 35% गरे, 40% गरे, 60% गरे होला, तर निर्मूलता उसले त मर्छु भनेर एउटा जिन्दगीलाई तातो गोली होइन,
35% 60%को कुरा होइन नि त होइन। एउटा मर्छु भनेर लागेको छातीमा तातो गोली थापेर हिँड्ने मान्छेको लागि 33% 40%को कुराले त पुग्दैन नि त।
गोली खान्छु भनेर हिँडेको मान्छेले त पुग्दैन। त्यही अर्थले उनीहरूले अहिले यो छुपाउन खोजिएका हुन्, त्यही चित्रण अगाडि बढेका हो, यो चित्रणलाई उनीहरूले विरोध गरेको हुन् र यी व्यक्तिका चाहिँ प्रकाश सपुत जुन व्यक्तिले गरिएका एउटा चित्रण छ, गीत छ, यो भनेको अहिले समसामयिक रूपमा यति बेलै आइपुग्नु भनेको नि लामो समय पछाडि आयो।
जुन गीत छ। हजुर हजुर।
यो त 3 वर्ष 5 वर्ष अगाडि नै यस्ता चित्रणहरू निस्किनु पर्थ्यो र ती घाइते सहयोद्धाहरूले केही राहत मिल्थ्यो होला। अब त द्वन्द्वकालदेखि आज यहाँसम्म आइपुग्दाखेरि वर्षौँ बितेर यहाँसम्म आइयो र पो बिर्सिँदै गयो होलान्। केही चोटपटक गोली लागेका तातो गोली अहिले भोगेर पनि उनीहरूले अब मेरो यति नै अवस्था रहेछ भनेर ऊ बिचरा घरमा थन्केर बसेका छन्। तर 5 वर्ष अगाडि नै यस्तै खालका चित्रण र यस्तै खालका उजागर सोच राखिदिने ती कलाका क्षेत्रहरूले चाहिँ नि अगाडि बढाइदिने हो भनेदेखि आज हाम्रा साथीहरू पनि अहिले पनि छटपटाएर बस्थ्यो जस्तो लाग्दैन मलाई चाहिँ।
जस अहिले एकदमै छटपटाएर बसिरहेछ,
छन्,
जस्तै मैले
के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्
थोरै त तपाईँको कुरा काटेँ अघि कुरै गर्दै गर्दाखेरि होइन, जस्तै यो 36% 35%को कुरामा जो जो सिलेक्सनमा परेका भित्रबाट चाहिँ यो विरोध आइराखेको छ र जो नपरेको छ उनीहरू चाहिँ समर्थन गरिराखेको छ भन्ने भनाइ तपाईँको त्यहाँ होइन।
परे यो त सत्य हो, सत्य हो त्यो त।
जस्तै यो त तपाईँको चाहिँ एउटा घटनालाई, सत्य घटनालाई यहाँ देखाइएको छ। यो चाहिँ जस्तै देह व्यापारमा चाहिँ पूर्व योद्धाहरू लागेका छन् छैनन्, यो खालको विकृतिमा चाहिँ भएको छ छैन भन्ने कुरा त त्यो खोज अनुसन्धान त होला होइन, तर एउटा सर्जकलाई, एउटा कलालाई चाहिँ यसरी धम्की दिनु चाहिँ त्यो राम्रो हो कि नराम्रो हो तपाईँको विचारमा?
यो के भन्ने, अब कति पर्सेन्टले त पुग्दै पुग्दैन। यो कला या संस्कार संस्कृतिलाई उजागर गर्ने व्यक्तिहरूको विरोध गर्नु, ती महान व्यक्तिहरू राष्ट्रिय सोच अन्तर्राष्ट्रिय सोच बोक्ने मान्छेहरूले एउटा जाबो दुःखद घटनालाई चाहिँ उजागर गरेको छ भनेर चाहिँ त्यो उजागरको अवस्थालाई चाहिँ विरोध गर्नु भनेको यो जस्तो गिरेर सोच्नु भनेको केही पनि होइन।
यहाँ मेन विरोधको कुरा पनि त्यही आएको छ नि त। पूर्व लडाकुहरू जुन महिला दिदीबहिनीहरू थियो उहाँहरू कहाँ देह व्यापारमा लागे त भन्ने खालको कुराहरू आएको छ होइन।
उहाँहरूको विचार त्यो आश्रय छ त, किन
तर लागेको पनि त छ नि त होइन। किनभने अब लडाइँ सकिसके पश्चात उहाँहरू जान सक्ने विदेश गए होइन, गाउँ फर्किने सक्ने गाउँ फर्किए, बाँकी त बिचल्लीमा परे।
विदेश गए, त्यही त फर्किए, बिचल्ली यहाँ परे, के गर्नु छैन।
उनीहरू त खान लाउन कहाँ के गरौँ होइन, काम रोजगार छैन होइन, केही त्यही रोजगार सिर्जना हुन्छ कि भनेर उहाँहरू देशको लागि त्यत्रो 10 वर्ष चाहिँ होमिए युद्धमा।
अझ यसलाई चित्रण मैले गर्दाखेरि चाहिँ त्यस पछाडि केन्द्रबाट छुट्टिएका जिल्ला तहसम्म आइपुग्थे, जिल्लाबाट अञ्चल आउँथे, त्यति बेला अञ्चलबाट जिल्लासम्म आइपुग्थे, एउटा कार्यालय हुन्थे, जिल्लाको कार्यालयमा आएर समन्वय समिति बनेका हुन्थे।
हजुर।
ती समितिसँग मैले यो क्षेत्रबाट आएको हुँ, मैले यो के गर्दाखेरि कसरी हुन्छ भनेर त्यहाँ राय राख्थे र त्यो जिल्लाको समितिले के गर्थे भन्दाखेरि आत्मनिर्भर आफैले गर्नुपर्छ अब भनेर भन्थे।
जस अब तपाईँलाई कस्तो लाग्छ, प्रकाश सपुतले बनाएको गीतमा जुन चित्राङ्कन गरिएको छ यो सत्य घटना हो, यसमा कुनै विवाद गर्नुपर्ने आवश्यकता छैन तपाईँको भनाइ?
म देख्दिनँ।
हजुर
यो प्रकाश सपुतले गरेको जुन चित्रण छ यो यथार्थमा लागू हुनुपर्छ।
हजुर
यसमा देह व्यापारलाई सरकारमा बसेका व्यक्तिहरू, ती चाप्लेसी खाने मान्छेहरूले देह व्यापारलाई चाहिँ देखेर जनमुक्ति सेनाका ती हाम्रा चेलीबेटीहरू चाहिँ यो अवस्था लागेका छैनन् भन्नु खोजेर लुकाउन छिपाउन खोजेको होला, भलै भएको त्यही हो होइन।
मात्रै हो, तर वास्तवमै भएको चाहिँ त्यही हो।
त्यही अवस्थामा नपुगे तापनि आखिर एउटा गाउँ समाज सिङ्गो राष्ट्रको लागि भनेर कला गला क्षेत्रलाई अगाडि बढाउँदाखेरि उनीहरूले अहिले जिल्लाबाट पनि नपाएको सेवा सुविधा विचारधार नपाएपछि सानो एउटा चाहिँ काठमाडौँको या चाहिँ पोखराको जुनसुकै होटल व्यवसायमा पनि गएर उसले त्यो कोही मातेर आउने व्यक्तिको अगाडि एउटा चाहिँ नि संस्कृति उसले कला गला देखाएर गीत गाइदिनु पर्ने र चाहिँ त्यहाँनिर रमिनु पर्ने अवस्था, उसले पेट पाल्नको निमित्त कसैलाई रमाउने अवस्था देखाइदिनु पर्ने अवस्था आइपरेको छ, चलिरहेको छ त, त्यस्ता अवस्था चलिरहेका छन् र त्यसैलाई चाहिँ सामान्य देख्ने।
हजुर पर्ने त्यो त थियो नि त, सायद अहिले पनि लुकीछिपी छन् होइन?
तर हदैसम्म भएपछि त उसले आखिरी अब देह व्यापार गर्यो गरेन भन्ने कुरा त त्यहाँनिर स्पष्ट छ नि। उसले घर एउटा अवस्था
सायद अब यो कुरा त सायद धेरैलाई थाहा थिएन होइन, जब यो गीत आइसकेपछि त होइन, यो गीतले त बतायो नि होइन, पूर्व लडाकुहरू चाहिँ जब लडाइँ सकिसके पश्चात चाहिँ उनीहरूको हालत के भयो त भन्ने विषयमा त यो गीतले देखायो नि त, चित्रण गर्यो नि त होइन।
बतायो भयो, देखायो, चित्रण गर्यो, राम्रो लाग्छ,
तर यो गीतलाई नै किन चाहिँ विरोध गरे भन्ने विषयमा मात्रै हो होइन, गर्नु हुँदैन भन्ने विषय तपाईँको भनाइ।
गर्नु हुँदैन। हजुर, यो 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 स्वाभाविक हो। यो विषयमा माथिल्ला स्तरका व्यक्तिहरूले जति पनि हाम्रा अहिले चाहिँ नेकपा माओवादीका चाहिँ केन्द्रका अध्यक्ष कमरेडहरूले चाहिँ गर्नुभएका यी विचारहरू छन्, यो स्वत रूपमा गलत छ, गलत अर्थले उहाँहरूले बुझ्नुभयो होइन, यो हुनुपर्छ।
हजुर हजुर हजुर। सायद उहाँहरूले यो खालको दुःख भनेको जब पूर्व लडाकु माओवादी लडाकुहरूलाई चाहिँ होइन उहाँहरूको लडाइँ सकिसके पश्चात राम्रोसँग संरक्षण गर्न सकेको भए होइन सायद सरकारको पनि तारिफ गर्थे होला होइन।
गर्थे, सरकारको पनि तारिफ गर्थे, हामीहरूलाई सरकारले यो स्तरमा पुर्याइदिए, यो उन्नति भयो, हामीहरूले पनि केही राहत पायौँ, यो अवस्थामा हामीले रहेर यतिसम्म गर्न सक्यौँ।
हजुर हजुर हजुर
10 वर्ष युद्ध लड्दाखेरि उनीहरूले नाचेर मात्रै हिँडेका होइनन्, नाच्दा नाच्दै तातो गोली खान्छौँ भनेर पनि हिँडेका हुन् नि त होइन।
हजुर हजुर। जस संरक्षण गरेको भए हुन्थ्यो, संरक्षण नगरेको कारणले गर्दा चाहिँ यो किसिमको समस्या आएको हो होइन।
त्यसले गर्दाखेरि हुन्थ्यो, आएको हो,
यो त्यो समस्यालाई चाहिँ चित्राङ्कन गरेको छ यो गीतले, यसमा कुनै विवाद गर्नुपर्ने आवश्यकता छैन तपाईँको भनाइ होइन।
गरिएको छ, छैन छैन। यस
जुन प्रकाश सपुतको गीतलाई चाहिँ अहिले विरोधमा तानिएको छ होइन, ती विरोधीहरू जसले विरोध गर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, अहिले हालै अब यो परिस्थितिलाई ठ्याक्कै मैले अन्तिम मध्यनजरले हेर्दाखेरि जुन किसिमले माथिल्लो स्तरबाट हेरिएको जुन विचारधार उनीहरूको एउटा सोच छ, कला र संस्कृति जसले पनि जगेर्ना गर्नुपर्छ, जसमा पनि लागू हुनुपर्छ, यो संस्कार हो, संस्कृति हो, अगाडि बढ्नुपर्छ। र उसले मैले अघि नै पनि भनेको कुराले के अर्थ बुझाउँछ भनेदेखि देह व्यापार भनिएको छ होइन, त्यो व्यापारसँगै नै जुन भोगाईहरू परिस्थितिहरूलाई मैले प्रस्ट्याउँदाखेरि त अघि नै पनि प्रस्ट्याएको छु, अझ 5 वर्ष अगाडि निस्किनुपर्ने यो विचार, यो भाव, प्रकाश सपुतका यी विचार भावहरू निस्किनु पर्थ्यो 5 वर्ष अगाडि नै, तर आज ढिलो आएर यो प्रकाशित भए।
त्यो गीतमा अलिकति दर्शाएको छ नि देह व्यापारको विषय। हजुर।
संस्कृतिलाई चाहिँ उजागर गर्नको लागि, कलाको लागि संस्करण भए, यी कुराहरूलाई चाहिँ खासमा माथिल्ला स्तरबाट हेरिएका यी नजरहरू हेरिनु हुँदैन, यो ढङ्गले बुझिनु हुँदैन।
जस्तो देह व्यापार होला होइन, त्यो अनुसन्धानको विषय रहन्छ।
देह व्यापार होला, यो रहन्छ, यो खोज गर्नुपर्छ।
हजुर हजुर।
यदि खोज र अनुसन्धान नै गर्ने हो भनेदेखि प्रस्ट्याउन सकिन्छ, वास्तवमा त्यो अवस्थामा पनि पुगेका छन्।
तर यसरी गीतलाई नै चाहिँ होइन धम्कीपूर्ण तरिकाले चाहिँ विवादमा ल्याउनु त राम्रो होइन नि।
यो अवस्था ल्याउनु नै, यो सिर्जना, यो कलालाई सिर्जनालाई चाहिँ अगाडि बढाउनु नै यो माथिल्लो स्तरको यो गलत सोचाइ हो, यसरी गर्नु हुँदैन थियो।
हजुर
र एउटा संस्कृतिलाई जगेर्ना गरौँ, सबै अगाडि बढौँ, प्रकाश सपुतका विचार र भावलाई भने
यदि गीतले भनेअनुसार, गीतले भने जस्तै यदि चाहिँ देह व्यापारमा चाहिँ कोही लागेको छ भने अनुसन्धान त गर्नुपर्छ होइन। त्यो देह व्यापार भन्ने कुरो त राम्रो होइन।
गर्नुपर्छ, एउटा राम्रो होइन।
हजुर,
त्यो अवस्थालाई हेर्ने नि हो भनेदेखि, अन्य क्षेत्रलाई हेर्ने नि हो भने पनि, त्यो अवस्थालाई हेर्ने हो भने पनि त्यसको खोज र अनुसन्धान गरौँ, सत्य तथ्य बुझौँ र चाहिँ नै यी संस्कृति उजागर गरौँ।
गरौँ तर हजुर गरौँ। जुन गीतले भन्नु खोजेको एकदमै सत्य कथा हो, यसलाई विरोध गरेर कुनै फाइदा छैन।
खोजेकोलाई सत्य कथा हो, कुनै फाइदा छैन। यसमा अगाडि मतभेद राख्ने भन्ने कुराहरूमा चाहिँ सरकारले नै त्यस्तै स्थानमा बसेका व्यक्तिहरूले गर्नु स्वाभाविक होइन, राम्रो पक्ष देखिँदैन र उहाँको विचार, उहाँको सोचलाई अगाडि बढाउँ, यसमा कुनै पनि दुई मत छैन।
दर्शकवृन्द, जुन प्रकाश सपुतको गीत अहिले भर्खरै मात्रै एकदमै चर्चाको विषय रहेको थियो र मसँग हुनुहुन्थ्यो पूर्व लडाकु खगेन्द्र तामाङ र उहाँले आफ्नो विचारहरू राखिसक्नु भएको छ। तपाईँको विचार, तपाईँको स्वतन्त्र विचार कमेन्टमा छोड्नुहोला भन्दै आजको यस बसाइबाट म खेमदेवान बिदा हुन चाहन्छु। हस्त, नमस्ते।